नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगार विभाग समक्ष आफूले पठाएका कामदारहरूको फ्री भिजा फ्री टिकट कार्यान्वयन सम्बन्धी विवरण बुझाउने म्याद वैशाख 3 गते समाप्त भएको छ। विभागमा सो अवधिमा 660 वटा म्यानपावर कम्पनीहरूले सो सम्बन्धी विवरण बुझाएका छन्। विभागले सो सम्बन्धी विवरण बुझाउन 7 दिनको म्याद दिए पनि पहिलो पटक 15 दिन र दोस्रो पटक 10 दिन म्याद थप गरेको थियो। विभागले वैदेशिक रोजगार ऐन 2064 को दफा 34 बमोजिम फ्री भिजा फ्री टिकटको विवरण माग गरेको थियो। सरकारले 2072 असार 21 गतेदेखि लागू हुने गरी मलेसिया र खाडीका 6 मुलुक साउदी, कतार, युएई, कुवेत, ओमान र बहराइनमा वैदेशिक रोजगारमा जान फ्री भिजा फ्री टिकटको प्रावधान लागू गरेको थियो। यस अवधिमा ती मुलुकमा जाने कामदारहरूले फ्री भिजा फ्री टिकटको नियम अनुसार वैदेशिक रोजगारमा जान नपाएको व्यापक गुनासो बढेपछि विभागले म्यानपावर कम्पनीहरूसँग यस सम्बन्धी विवरण माग्ने निर्णय गरेको थियो। व्यवसायीहरूले भने फ्री भिजा फ्री टिकटको निर्णय कार्यान्वयन भए पनि सेवा शुल्क बापत तोकिएको 10,000 रुपैयाँ अव्यवहारिक भएको भन्दै सेवा शुल्क बढाउन माग गर्दै आएका छन्।
कुवेतमा वैदेशिक रोजगारको अवसर। स्यारोन म्यानपावर सर्भिसेस प्रालीले कुवेतका लागि light driver, truck driver, production labour, salesman, assistant administrator, data entry, sales coordinator, male female cashier, stocker seller, butcher, section सुपरभाइजरका साथै waiter, assistant cook, ordinary labour, cleaner, supervisor, crane operator, distribution labour र कस्टमर सर्भिसहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता यही वैशाख 14 र 15 गते, एप्रिल 27 र 28 मा हुँदैछ। सम्पर्क स्यारोन म्यानपावर सर्भिसेस प्राली, ताराहल चोक, सिनामंगल, काठमाडौँ। फोन 4481505, 4481905। मोबाइल नम्बर 9841011706, 9841669457 र 9851038901। फ्री भिजा, फ्री टिकट र फ्री मेडिकल सहित मलेसियामा रोजगारको अवसर। इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट प्रालीले मलेसियाका लागि फ्री भिजा, फ्री टिकट र फ्री मेडिकल चार्ज सहित 250 जना फ्याक्ट्री वर्करहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही वैशाख 14 र 15 गते, एप्रिल 27 र 28 मा हुँदैछ। सम्पर्क इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट प्राली, बालकुमारी, ललितपुर। फोन नम्बर 5186269, मोबाइल नम्बर 9851174357, 9801045628, 9801031543 र 9852048693।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी। हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौं। सम्पर्क Mountain Multiple Training Centre, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028, 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। Phone number 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। महिला कामदारहरूलाई विदेशमा घरेलु काममा जान रोक्नु समस्याको समाधान नभएको सरोकारवालाहरू बताउँछन्। यसबारे तयार पारेको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका लागि घरेलु काममा जाने महिलाहरूलाई प्रतिबन्ध लगाउनु समस्याको समाधान नभएकोतर्फ सरोकारवालाहरूले जोड दिएका छन्। हालै राजधानीमा घरेलु कामदार सरोकार समाज र घरेलु कामदार तालिम प्रदायक संस्थाद्वारा आयोजित कानूनी बाटोबाट खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले यस्तो जोड दिएका हुन्। कार्यक्रममा समाजका महासचिव डीबी तामाङले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी मुलुकमा महिलाहरूलाई घरेलु काममा पठाउन प्रतिबन्ध लगाउने निर्देशनले महिलाहरूको वैधानिक बाटो बन्द गर्दै अवैध तरिकाबाट महिला कामदारहरू पठाउने गिरोहलाई सहयोग पुग्ने बताउनुभयो।
निर्देशिका नेपाल सरकारले लागू गरेको 2072 मा जुन निर्देशिका छ त्यसलाई कार्यान्वयन गर्ने जसले दबाब दिएको छ र यसलाई निर्णय गरेको छ, सबैलाई कारवाहीको प्रक्रियामा अगाडि चाहिँ सुरु गर्ने भनेर सरकारलाई निर्देशन श्रम समितिले चाहिँ दिएको छ। त्यसको अर्थ के हो भन्दाखेरि सबै श्रम समितिको निर्णयले के देखाउँछ भने अवैधानिक रूपमा जानेलाई प्रोत्साहन दिने, प्रोटेक्सन गर्ने, प्रोत्साहन गर्ने र संरक्षण गर्ने देखिन्छ भन्दाखेरि वैधानिक रूपले पठाउनेहरूलाई चाहिँ नि यो चाहिँ अवैधानिक हो भनेर चाहिँ व्याख्या गर्न खोजिएको छ। त्यो हाम्रो चाहिँ यसको चाहिँ विमति चाहिँ हामीसँग रहेको छ।
महासचिव तामाङले नेपाल सरकारले घरेलु कामदार सम्बन्धी कार्यविधि बनाएर महिलाको रोजगारीलाई सुरक्षित बनाउने प्रयास गरे पनि सो कार्यविधि अनुसार युएईमा मात्र वैधानिक रूपले घरेलु कामदार जान थालेको अवस्थामा श्रम समितिको निर्णयले यस सम्बन्धी सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन पुगेको बताउनुभयो। सरकारले नै बनाएको कार्यविधि कुवेत र ओमान स्थित दूतावासबाट कार्यान्वयन नभएको उल्लेख गर्दै महासचिव तामाङले सरकारको निर्देशन नमान्नेलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो।
गएकोलाई वैधानिक गर्ने काम कन्टिन्यू रूपमा चाहिँ नि कुवेत दूतावास, ओमान दूतावासले गरेको हुँदाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि उहाँहरूले चाहिँ नि नेपाल सरकार मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन नगरेको हुँदा उहाँहरूलाई फिर्ता बोलाउनुपर्छ भन्ने कुरा हामी प्रश्न कुरा राख्छौँ। ओमानको कार्यवाहक राजदूत र कुवेतको राजदूतलाई फिर्ता हुनुपर्छ, किनभने निर्देशिका पनि स्वीकार नगर्ने, सम्झौताको प्रक्रिया पनि अगाडि नबढाउने, इलिगल भएकोले लिगलाइज गर्न सिफारिस पनि नेपाल सरकारलाई गर्ने भनेपछि कुनै पनि काम नगरिसकेपछि बस्नुको औचित्य छैन त्यहाँ। त्यस कारणले गर्दा उहाँहरूलाई नेपाल सरकारले फिर्ता बोलाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो र यहाँनिर चाहिँ श्रम समितिको निर्णय चाहिँ जोडिन्छ।
उहाँले खास गरी अशिक्षित, निम्नवर्गीय र जनजातिका साथै शोषण उत्पीडनमा परेका महिलाहरू नै खाडी मुलुकमा घरेलु काममा जाने गरेको तथ्य प्रस्तुत गर्नुभएको थियो।
यो विभिन्न बाटोहरूमध्ये यो पनि हो। त्यसकारणले सबै चाहिँ नि भिजिट वा इम्प्लोइमेन्टको नाममा जाने हो र सबै सेटिङमा हो, चाहे नेपालमा होस् चाहे इन्डिया होस्, सबै सेटिङबाट जाने हो। र के को लागि जाने मान्छे के हो त? रोजगारी हो। यो सबै बेचेको भन्दा पनि यो के हो भन्दाखेरि तास बनाउन पठाइएको होइन, उनीहरू गएका होइन, रोजगारीसँग रिलेटेड भयो। उनीहरूको जाने मान्छेको एउटा उद्देश्य के दिन्छ भने रोजगारी भन्ने देखिन्छ। त्यस कारणले गर्दा यो तथ्याङ्कको हिसाबमा के देखिन्छ भने जनजाति जम्मा गएको हाम्रो तालिमको अनुभवमा चाहिँ 37% देखिन्छ। 37% जनजातिहरू जान्छन् घरेलु कामदारको रूपमा, दलित 33% र अन्य जातिहरू चाहिँ 30% भन्ने देखिन्छ। र त्यसमा निरक्षर 20%, साक्षर 35% र कक्षा 1 देखि 10 सम्म पढेको 30% र एसएलसी भन्दा माथि गरेको चाहिँ 15% भन्दा चाहिँ छैन। भनेपछि सबै हाम्रो चाहिँ निरक्षकहरू बढी चाहिँ सङ्ख्यामा जाने चाहिँ देखिन्छ।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले वैदेशिक रोजगारीमा महिलाहरूलाई विभेद नगरिने कानूनी प्रावधान ठोस रूपले कार्यान्वयन हुन नसकेको बताउनुभयो। वैदेशिक रोजगारीमा जाने महिला कामदार मध्ये अधिकांश घरेलु कामदारको रूपमा जाने गरेको उल्लेख गर्दै अध्यक्ष गुरुङले अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशन सचिएन भने विकराल अवस्था आउने बताउनुभयो।
कम पढे लेखेका, नेपालभित्रै पनि राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, धर्मको नाममा, संस्कृतिको नाममा पछाडि पारिएका त्यो वर्गको चाहिँ म कुरा गर्दैछु। त्यसै कारणले गर्दाखेरि उनीहरू बाध्यात्मक अवस्थामा, घरमा चुलो बलेको छैन, छोराछोरी भोको छ, श्रीमान बेरोजगार छ, घरमा आफ्नो के अरे सिनियर सिटिजनहरू सासू ससुरा भोको छ, बिरामी छ र घरको आर्थिक अवस्था उकास्नको लागि पल्लो घरको कान्छी पनि बाकसमा फर्किएको देखेकै हो। पल्लो घरको के अरे साइलीले पनि अवाञ्छित गर्भ लिएर फर्केकै हो। तर त्यति हुँदा हुँदै पनि किन जान्छन् त महिला? घरेलु कामदारमा जाने जुन चाहिँ कामदारहरूलाई लगाइएको प्रतिबन्ध छ, यो प्रतिबन्ध मान्य मन्त्रीज्यूसँग पनि मैले निवेदन गरेको थिएँ किन यस्तो भयो भनेर, किनभने मन्त्रीज्यू आफै पनि यो विषयमा संवेदनशील हुनुहुन्छ र मैले उहाँलाई निवेदन गर्दाखेरि यो निर्णय भएकै छैन भन्ने कुरा उहाँबाट मर्जी भयो। तर पनि अहिलेको आजको दिनमा पनि वैदेशिक रोजगार विभागमा जुन चाहिँ काठमाडौँ कार्यालयमा घरेलु कामदारमा जाने कामदारहरूलाई चाहिँ श्रम स्वीकृति नदिने भनेर निर्देश भइसकेको अवस्था छ। यसले कस्तो परिणाम ल्याउँछ भने हाम्रा कामदारहरू फेरि पनि बाध्यात्मक अवस्थामा अवैधानिक बाटोबाट जानुपर्ने र यसले निम्त्याउने अबको दिनमा, अबको यो बन्द भइसकेपछि 3-4 महिना हामीले हेरौँ, 4-5 महिनासम्म मात्र हामीले बन्द गरौँ, विकराल रूप आउँछ, विकराल रूप आउँछ। म फेरि पनि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने आजको दिनमा पनि एउटा बिचौलियाको पछि 30-35 जना महिलाहरू बढ्ती के अरे भेडा बाख्रा जस्तो भएर गइरहेको छ। कम्तीमा पनि ती महिलाहरू, ती जो घरेलु कामदारहरू नेपाल सरकारको अभिलेखमा अभिलेखबद्ध भएर जान पाएको खण्डमा गन्तव्य मुलुकमा उनीहरूको अवस्था के छ, उनीहरूलाई कसरी, उनीहरूलाई समस्या पर्यो भने कसरी समस्याको सम्बोधन गर्ने भन्ने कुरा पनि अब हामीले हेर्न नपाउने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा एकदमै हामीले संवेदनशील भएर सोच्नुपर्ने, बुझ्नुपर्ने र यसको यो जुन चाहिँ समस्या छ, समस्यालाई चाहिँ तत्काल सम्बोधन गरिनेछ भन्ने कुरामा पनि म एकदमै आशावादी छु।
अन्तर्क्रियामा आफ्नो मन्तव्य राख्दै पूर्व श्रम मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका श्रम तथा यातायात क्षेत्र इन्चार्ज लेखराज भट्टले खाडीमा महिला कामदार जान रोक्ने अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्णय वस्तुगत र व्यवहारिक नभएको भन्दै समितिका सभापति प्रभु शाहले यसलाई सच्याउनु पर्ने धारणा राख्नुभयो। यसबारे आफूले प्रधानमन्त्रीसँग समेत पार्टी बैठकमा छलफल गरेको जानकारी दिनुभयो। पूर्व मन्त्री एवं माओवादी नेता भट्टले भन्नुभयो, हामी द्वन्द्वात्मक भौतिकवादी हौं, तर सभापति शाहले सबै पक्षलाई समेटेर निर्णय गरेको देखिएन। कतैबाट प्रभावित भएर यो निर्णय गर्नुभएको देखिन्छ। हाम्रो पार्टीमा यस विषयमा गम्भीर रूपमा छलफल भइरहेको छ।
समितिले गरेको निर्णय मलाई लाग्छ त्यो निर्णय चाहिँ एकपक्षीय कहीँबाट प्रभावित भएर गरेको स्पष्ट हुन्छ। मैले पनि हेरेँ, उहाँको त्यो निर्णयलाई अध्ययन गरेँ। त्यो भएर अब मेरै पार्टीको जिम्मेवार कमरेड हुनुहुन्छ उहाँ। अब उहाँ चाहिँ कहीँ न कहीँबाट अब त्यस्तो शाब्दिक जाल अथवा यो भ्रममा अब नियोगको मान्छेले नै यो हुन्न भनेपछि त हो भन्ने त्यहाँबाट प्रभावित भए बुझ्छु। एउटा राजदूतले होइन सभापतिज्यू यो त एकदमै यो तरिकाले आउनै हुन्न, यो सम्झौता नभइकन भन्ने हुनाले उहाँले चाहिँ त्यो निर्णय गरे बुझ्छु मैले। त्यो भएर यो विषयमा हाम्रो पार्टीमा पनि गम्भीर रूपमा छलफल भइरहेछ र अस्ति मात्रै मैले मेरो अध्ययन त्यहाँ प्रधानमन्त्रीज्यूलाई दिएको छु। उहाँले चाहिँ म अध्ययन गर्छु यो विषयमा, तपाईँले धेरै मेहनत गर्नुभएको रहेछ, ल यो समस्या गम्भीर रहेछ, के हो सभापतिले गरेको निर्णय जे छ त्यो वैज्ञानिक छ कि छैन भन्नुभयो। मैले यो अलिकति वस्तुवादी भएन, उहाँको एकपक्षीय अध्ययन जस्तो लाग्छ। यो आखिरमा हामी भने द्वन्द्ववादी हो, अध्यक्ष कमरेड, मैले प्रधानमन्त्रीलाई अध्यक्ष नै भन्छु त्यहाँ भेटघाटमा। त्यो भएर यो चाहिँ अलि द्वन्द्ववादी भएन, यो द्वन्द्वात्मक ढङ्गले अध्ययन गर्नु पर्थ्यो, उहाँको यो अलि पुगेको छैन र उहाँ कतैबाट प्रभावित भएर नै यो निर्णय गरे जस्तो बुझ्छु मैले। यसलाई पुनः हामीले अध्ययन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। यसले श्रम समितिको निर्णय कति वैज्ञानिक छ, यसले आम नेपालीमा कति प्रभाव पार्छ, यसले हाम्रो अर्थतन्त्रमा के पर्छ, यो सबैलाई हेरेर मात्रै निर्णय गर्न जरुरी छ भनेको छु मैले।
सरकारले ल्याएको कार्यविधि र निर्देशिका पनि ऐन नियम सरह भएको उल्लेख गर्दै पूर्व मन्त्री भट्टले सरकारले ल्याएको कार्यविधि नमान्ने राजदूतलाई तत्काल फिर्ता बोलाएर कारवाही गर्नुपर्ने बताउनुभयो।
निर्देशिकालाई नमान्ने कुरो छ। नेपाल सरकारको निर्देशिका भनेको अर्को कानुन हो भन्ने लाग्छ। कुनै पनि नेपाल सरकारको कर्मचारीले मैले मान्दिनँ भन्नु त्यो नेपाल सरकारको निर्णयलाई, कानुनलाई मान्दिनँ भन्नु हो। त त्यस्ता कर्मचारीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने कि नगर्ने त के अरू सामान्य नागरिक मात्रै कानुनी दायरामा पर्ने, अरू नपर्ने भन्ने हुन्छ? कानुन त सबैको लागि समान होला।
यसैगरी प्रधानमन्त्री कार्यालयका वैदेशिक रोजगार विज्ञ सुशील ढुङ्गानाले वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र लाभदायक बनाउन निर्देशित गर्ने गरी प्रधानमन्त्री कार्यालयले प्रतिवेदन तयार पार्न लागेको जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा देखिएका घरेलु कामदारका विषय, यो बायोमेट्रिक लगायतका विषयहरू, फ्री भिसा फ्री टिकटका विषयहरू जस्ता जति पनि समग्र गम्भीर विषयहरू देखिन्छन् अहिले वैदेशिक रोजगार क्षेत्रमा, ती सबैलाई एड्रेस गर्ने गरी हामी एउटा चाहिँ नि प्रतिवेदन तयार गरिरहेका छौँ। त्यो कारणले प्रतिवेदनले तपाईँहरू सबैलाई एउटा निर्देश दिन सक्ला, तपाईँहरूले खोजेको चाहना, इच्छा बमोजिमका आशयहरू परिपूर्ति गर्न सक्ला भन्ने मलाई आशा छ।
उहाँले महिला कामदारको समस्या झन बढी संवेदनशील रहेको भन्दै पासपोर्ट बनाएका 4 लाख भन्दा बढी नेपाली महिला कहाँ छन् गम्भीर खोजीको विषय भएको बताउनुभयो।
5.5 लाखहरूको हाराहारीमा बनेको पासपोर्ट या त तिनीहरू गाउँमा आउनुपर्छ या त विदेशमा आउनुपर्छ। र 5.5 लाखलाई काठमाडौँमा ल्याउने हो भने एउटा चाहिँ यो रिङ रोड वरिपरि पुरै प्याक हुन्छ। मान्छेले टेक्ने हो भने, टेकेर हिसाब गर्ने हो भने रिङ रोड पुरै भरिन्छ। त्यत्रो मान्छे कहाँ छ, खोजी गर्नु पर्दैन।
कार्यक्रममा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिकै सदस्य रहनुभएकी सांसद पेम्बा लामाले आफू सम्बद्ध समितिको निर्णय अपरिपक्व र अव्यवहारिक रहेको बताउँदै आफ्नो सहमति नरहेको प्रश्न पार्नुभयो।
जुन निर्णय आएको छ त्यो निर्णयमा मेरो सहमति थिएन, यहाँहरू सबैलाई थाहा छ। तर पनि त्यो कसरी आयो भन्ने सन्दर्भमा चाहिँ त्यसरी आएको भन्ने कुरा बुझिदिनुपर्छ भन्ने मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो समितिले यो रोक्नुपर्छ भनेर भनेको छ। यद्यपि यो रोक्नु समस्याको समाधान होइन। जसरी भए पनि जे जे कुरा जस्तो खालको लजिक आए पनि हाम्रो संविधानले एउटा ठाउँबाट अर्को ठाउँमा जाने अधिकार प्रदत्त गरेको छ, रोजगारी छान्न पाउने अधिकार प्रदत्त गरेको छ र रोजगारी कस्तो खालको रोजगारी भनेर छान्ने खालको, कहाँ गर्ने खाल भन्ने रोजगारी भन्ने खालको पनि अधिकार प्रदत्त गरेको हुनाले गर्दाखेरि यो कुरा चाहिँ ठिक छैन भन्ने कुरा मैले समितिको बैठकमा पनि राखेको थिएँ र पछि पनि पत्रकार साथीहरूसँग कुरा गर्दाखेरि राखेको र सम्बन्धित सरोकारवालासँग पनि राखेको कुरा एउटै हो। म आज त्यही दोहोऱ्याउन चाहन्छु।
सांसद लामाले महिलालाई वैदेशिक रोजगारीमा रोक लगाउनु मात्रै समस्याको समाधान नहुने तर्क गर्दै अगाडि भन्नुभयो, देशमा रोजगारीको सिर्जना पनि गर्न नसक्ने र विदेशमा पनि वैधानिक रूपले जान पनि रोक्ने कार्य बेठिक हो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिकै अर्का सदस्य सांसद कमला शर्माले समितिको बैठकमा आफूहरू उपस्थित भएको भए पनि घरेलु कामदार रोक्ने निर्देशन दिने निर्णयमा बहुमत सांसदको हस्ताक्षर छैन भन्नुभयो।
सभापतिज्यू नै आफै गएर आँखाले देखिसकेपछि आएर एउटा राम्रो निर्णय होला भनेर भनेको त निर्णय त यहाँ हामी सबैलाई मुछिने गरेर भएको हुनाले चाहिँ म त्यसमा चाहिँ साह्रै दुखी छु। र भन्ने बेलामा अहिले सबैले के भन्ने कुरा भएको छ भने श्रम समिति, श्रम समिति, आफू पनि त्यही समितिमा भएको हुनाले उपस्थितिमा सहित यहाँ डी साहब हुनुहुन्छ, उहाँले पनि गर्नुभएकै हो, परराष्ट्र मन्त्रीज्यूले पनि गर्नुभएकै हो, हामीले पनि गरेकै हो। तर निर्णय हुने बेलामा तपाईँहरूले अहिले पनि खोज्न सक्नुहुन्छ, हामीले गरेका छैन।
सांसद शर्माले समितिको निर्णयले वैधानिक ढंगले घरेलु कामदारको रूपमा विदेश जानेलाई बाटो बन्द गर्ने र अवैध ढंगले जानेको संख्या बढ्ने टिप्पणी गर्दै यदि महिलालाई रोजगारीमा जान रोक्ने हो भने उनीहरूलाई पासपोर्ट नै नदिने आँट राज्यले गर्नु पर्यो भन्नुभयो।
हामी महिलाका हक र अधिकारका कुरा गर्ने, आज महिला राष्ट्रपतिका कुरा गर्छौँ, महिला सभामुखका कुरा गर्छौँ, महिला न्यायाधीशका कुरा गर्छौँ, अनि महिलालाई चाहिँ आफ्नो रोजीरोटी धान्नको लागि चाहिँ बाहिर जानुको लागि यिनलाई जान दिनु हुँदैन भनेर रोक्ने कहाँसम्मको उचित कुरा हो? कहाँसम्मको न्यायिक हो यो? होइन, जानै दिने होइन, जानै दिन हुन्न भनेदेखि चाहिँ परराष्ट्रले नै रोकोस् न पासपोर्ट, कसरी पठाउँदै पठाउँदैन।
नेपालको अध्यागमन कार्यालयले नक्कली कागजपत्रलाई सक्कली र सक्कली कागजपत्रलाई नक्कली भनेर रोजगारीमा जाने महिलालाई दुःख दिने गरेको आफ्नो पनि अनुभव रहेको उल्लेख गर्दै सांसद शर्माले महिला कामदारहरू आफ्नो लागि नभई आफ्नो बालबच्चा, परिवार, पति, आमा बाबुका लागि वैदेशिक रोजगारीमा जाने गरेको यथार्थ बुझ्न आग्रह गर्नुभयो।
हाम्रा केटकेटी जाने बेलामा सम्पूर्ण कुरा डकुमेन्ट लिएर जाँदाखेरि जानै दिँदैनन्, यी डुप्लिकेट पनि तिमीहरू किन गयो भनेर भन्छन् भनेदेखि आज त्यो अरब खाडी मुलुकमा जाने बेलामा उनीहरू चाहिँ कोही भिजिट भिजा भनेका छन्, कोही के भनेका छन्, श्रम स्वीकृति पनि छैन, त्यो कसरी गएका छन्? ऊ सेटिङको फेरि के आउँछ भनेदेखि सेटिङकै कुरा आउँछ। तपाईँ हाम्रो मान्छेले त्यहाँ पैसा पनि तिर्दैनन्, ओरिजिनल भिजा लिएर गए, हाम्रो मान्छे जाने भन्दाखेरि काम हुँदैन, डुप्लिकेट जति सबै चाहिँ ओरिजिनल, ओरिजिनल चाहिँ सबै डुप्लिकेट। राम्रो खान मन कसलाई लाउँदैन, मिठो खान मन कसलाई लाउँदैन, राम्रो लाउनु मन कसलाई लाग्दैन, तर त्यो आफ्नो बाध्यता हो, उसको लागि होइन बिचरा, उसका छोराछोरीको लागि हो। जो मान्छे खाडीमा जान्छ, जो महिला खाडीमा जान्छ, आज हेर्नुहोस् त नेताका ठुल्ठुलाका छोराछोरी खाडीमा गएको देख्नु भएको छ? अमेरिका र अस्ट्रेलिया थाक्छ। ती जाने भन्ने नेपालीहरू त त्यहाँ त निमुखा। आज एउटा नाङ्लो पसल थाप्छु, मलाई 5000 ल्याऊ भन्नुहुन्छ भने तपाईँ हामीले त्यसलाई 5000 रुपियाँ दिन सक्दैनौँ, उसँग बेनिफिट लिन खोज्छौँ। अनि ऊ आफ्नो छोराछोरी पढाउनलाई चाहिँ अरबमा खाडी कन्ट्रीमा नगएर कहाँ जाने?
उहाँले यदि हामीले महिला कामदारलाई स्वतन्त्र रूपमा वैदेशिक रोजगारीमा जान रोक्यौं भने उनीहरू अनेक बाध्यताको शिकार हुनेछन् भन्नुभयो। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले वैदेशिक रोजगारमा देखिएका समस्याको समाधान कुनै एउटा पक्षको मात्र नभई समग्र रूपमा खोजिनुपर्ने बताउनुभयो।
महिलाहरू मात्र अशिक्षित होइन, यो देशमा पुग्ने मान्छेहरू पनि अशिक्षित छन् र बाहिर जाने कुरामा त अब हामी नै पनि जान खोज्यौँ भने अथवा जान पर्यो भने कति कुरामा हाम्रो पनि बुद्धि पुग्दैन, क्षमता हाम्रो हुँदैन। त यो सबै हाम्रो समस्याहरू छन्। तर यो समस्यालाई समाधान गर्नुको निम्ति तपाईँ हामी जस्तै सचेत वर्गहरू लाग्नुपर्छ।
कार्यक्रममा पत्रकारहरूले महिला कामदारसँग सम्बन्धित विविध जिज्ञासा राखेका थिए। कार्यक्रममा सहभागी वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले आफूलाई बन्द गर्ने अधिकार मात्र भएको, खोल्ने अधिकार नभएको जानकारी दिनुभयो।
समितिले कस्तो निर्णय गर्छ भन्ने कुरो अब त्यो मेरो विषय कुरै भएन। त्यस्तो कुराहरू बरु मान्य सदस्यहरू उहाँहरू दुईजना समितिका सदस्य हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला होइन। अब समितिले गरेको निर्णय अनि अब यो समितिले गरेको निर्णयको जहाँसम्म कुरा छ, अब त्यो हामी सबैलाई मान्ने नै हुन्छ। समितिबाट निर्णय भएर आइसके पछाडि अब त्यस पछाडि यो अब सरकारले त्यसलाई रेटिफाई गर्ने भन्ने होला के होला, अब यी कुराहरू खासै हुँदैन। हामी कहाँ निर्देशन आउँछ, त्यो निर्देशनको पालना हुन्छ।
अन्तर्क्रिया कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै घरेलु कामदार सरोकार समाजका अध्यक्ष किशन प्रधानले महिला घरेलु कामदारलाई सुरक्षित र विश्वासिलो रूपले मात्र वैदेशिक रोजगारीमा पठाउनुपर्छ भन्ने समाजको धारणा रहेको बताउनुभयो।
जबसम्म देशले पर्याप्त मात्रामा रोजगारी दिन सक्दैन, यसको एउटै मात्र विकल्प छ वैदेशिक रोजगार। यसलाई बन्द गरेर के गर्न खोजेको, अझ गलत काम गराउन खोजेको हो। त्यस कारणले यो अहिले त्यो सिर्जना नभएसम्मका लागि विकल्पकै रूपमा भए पनि यो व्यवसायलाई बन्द गर्नुहुन्न। त्यसमाथि पनि घरेलु कामदारलाई बन्द गर्नुहुन्न।
त्यस कारणले यो बन्द हुने बित्तिकै इलिगल बाटो जाने बाटोबाट जानेहरू थुप्रै थुप्रिन्छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ, संसार रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। श्रम तथा रोजगार मन्त्रालयले श्रम सहचारीहरूको नियुक्ति सम्बन्धी कार्यविधि र मापदण्ड सार्वजनिक गरेको छ। थप जानकारी अबको प्रस्तुतिमा।
श्रम तथा रोजगार मन्त्रालयले काउन्सिलर श्रम र श्रम सहचारी नियुक्ति सम्बन्धी कार्यविधि तथा मापदण्ड 2073 सार्वजनिक गरेको छ। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङद्वारा गत चैत्र महिनाको अन्तिम साता मन्त्री स्तरीय निर्णय गरी पारित गरिएको कार्यविधि मन्त्रालयले यसै साता आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार योग्यता पुगेका नेपाल सरकारको सामान्य प्रशासन समूहका कर्मचारी मात्र श्रम सहचारीका लागि उम्मेद्वार हुन पाउनेछन्। मापदण्डमा छनौट हुने पदका लागि आवश्यक पर्ने श्रेणी र पदमा आवेदन फारम भर्ने अन्तिम मितिसम्म निजामती सेवाको कम्तीमा राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत कर्मचारीको रूपमा सेवा प्रवेश गरी 3 वर्ष पूरा भएको र मन्त्रालय अन्तर्गतका कार्यालयमा लगातार कम्तीमा 1 वर्षदेखि कार्यरत रहेको हुनुपर्ने प्रावधान रहेको छ। मापदण्डमा श्रम सहचारीका लागि अनुभवसँगै अंग्रेजी भाषालाई पनि जोड दिइएको छ। दरखास्त दिने कर्मचारीलाई ज्येष्ठता र अनुभवका लागि 20 अङ्क, अंग्रेजी भाषाको लागि 10 अङ्क, ज्ञान र प्रस्तुतिकरणका लागि 10 अङ्क लगायतका प्रावधान राखिएको छ। यसअघि श्रम सहचारी भएकाहरूमध्ये केहीको अंग्रेजी राम्रो नहुँदा विदेशमा सामान्य पत्राचारदेखि विदेशीहरूसँग छलफल गर्न नसकेको गुनासो आएपछि मापदण्डमा अंग्रेजी भाषालाई प्राथमिकतामा राखिएको बुझिएको छ। हाल दक्षिण कोरिया, मलेसिया र ओमानमा उपसचिव स्तरको काउन्सेलर श्रम पद रिक्त छ। मलेसिया, दक्षिण Korea, Qatar, Saudi Arabia, UAE, Kuwait, Bahrain र ओमान गरी 8 मुलुकमा मात्र श्रम सहचारी रहने व्यवस्था छ। धेरै नेपाली कामदार रहेका जापान, इजरायल, लेबनान, अफगानिस्तान जस्ता मुलुकमा समेत श्रम सहचारीको माग रहे पनि व्यवस्था गरिएको छैन।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।